बाटोमा बस्दा बस्दै भुन्टीसँग बिहे भएको उहाँले सोच्नु भएको छ र म तपाईँलाई कहिले नै घात गर्दिनँ भन्दा भन्दै एकैचोटि सुकुमाया त्यहाँ आइपुग्छिन्। सुकुमाया त्यहाँ आइपुगिसकेपछि भुन्टी नै ठानेपछि फेरि भुन्टी सुकुमायाले आफ्नो स्वर परिवर्तन गरेर भुन्टी जस्तै बन्छिन्। आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्।
मैले जीवनमा धेरै दुःख भोगिसकेकी हुँ। मलाई त बिहा मुनै थिएन। दाइ भाउजूले नि धेरै कराउनु भयो। अनि तपाईँको बानी बेहोरा देख्दा नि कता कता माया लागे झैँ भयो। त्यही भएर मैले फेरि पनि यस्तो कदम चालेकी हुँ। मैले क्यार बिहारी छु नि भनेर पछुतो कहिले हुन नदिनु है। मलाई कहिले धोका नदिनु है। तपाईँबाट पनि धोका भयो भनेदेखि त म त मरिदिन्छु। मलाई धोका चाहिँ नदिनु है।
हुँदैन हुँदैन, मबाट तिमीलाई धोका हुँदै हुँदैन, यसमा तिमी ढुक्क हो।
अझै के भयो? एक्लै एक्लै बाटोमा बोल्दै बसिरहेछ त, के कि क्या हो?
छैन छैन, केही भएको छैन। त भुन्टी, के भयो तिमीलाई?
केही भएन, केही भएन।
मैले जीवनमा धेरै दुःख भोगिसकेको छु, अब म कहिले नै बिहे गर्दिनँ भनेका थिएँ, तर दाजु भाउजूको करले र तपाईँ पनि एकदमै सोझो मान्छे जस्तो लाग्यो, मैले त्यही भएर मात्र तपाईँसँग बिहे गरेको हुँ, तपाईँबाट मलाई धोका नहोस् है भनेर भुन्टीले भनेका छन्। अनि त्यसपछि ऊ बिहेको खुसीमा छन्, एकदमै शान्त स्वभावको छन् ऊ पनि। भुन्टीलाई म तिमीलाई कहिले नै धोका दिन्न भनेर भन्दै थिए, तर ऊ सबै बाटोमा बसेर सोचिरहेका रहेछन्। यो सबै भुन्टी त्यहीबाट हिँडिरहेका हुन्थ्यो सुकुमाया, र सुकुमायाले सुन्छन्। ओ दाइ के भयो भनेर भुन्टीले सुकुमायाले सोध्छन्। भुन्टी तिमीले कस्तो आवाज निकालेको भनेर भन्दाखेरि फेरि सुकुमायाले भुन्टीकै स्वर परिवर्तन गरेर बोल्छन्। अनि भुन्टीले के के गरिन् भनेर सुकुमायालाई थाहा छैन र त्यही केही बहाना बनाएर सुकुमाया त्यहाँबाट फुत्त निक्लिहाल्छन्। भुन्टी यस्तो परिवर्तन त हुनु नपर्ने भन्दै सोचिरहेका छन् ऊ चाहिँ। अहिले यता भने भूमिका आफ्नो भाउजू यानि कि भुन्टीलाई यतिसम्म दुःख दिइरहेका थिइन् कि पहिलेदेखि नै। अहिले उसको घर परिवार ऊ बिहे गरेर गएको घरमा उसलाई यति दुःख परिरहेको छ कि अहिले उसलाई दुःख परेको देश दुःख पर्दाखेरि भुन्टीलाई सोचिरहेका छन्, हामीले भाउजूलाई यति धेरै दुःख दिन्थ्यौँ तर पनि भाउजूले सहेर बसेका हुन्थ्यो, कसरी सहन सकेको होलान्, मलाई यहाँ यति हेला गर्छन्, मिल्ने भए म काटेर जेल गइसक्थेँ भनेर यस्तो सोचिरहेका छन् भूमिकाले। कर्मको फल जसरी पनि मिल्छ साथीहरू, त्यही भएर राम्रो कर्म गर्नुहोस् भन्न चाहन्छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला है त।